देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
पार्टीको चुनाव 6 प्रान्तको चुनावमा असफलता हासिल गरी बडो कम सिट मात्रै जितेकोले त्यहाँनिरबाट हामीले के पढ्यौँ भने नेपाली जनताले यो एकतालाई स्वीकार गरेन भन्ने कुरा हामीले चाहिँ पाठ लियौँ र यो रूपबाट अगाडि बढेर मुलुकमा उठेका अहम प्रश्नहरूलाई हामी सम्बोधन गर्न सक्दैनौँ भन्ने चाहिँ देख्यौँ। जस्तो एउटा प्रश्न तपाईँहरूको अगाडि राखौँ, अहिले 2 नम्बर प्रान्तमा चुनाव भइरहेछ। मधेसको अहम प्रश्न हाम्रो सामुन्ने छ। मधेसका प्रश्नहरू, मधेसका सवालहरूलाई सम्बोधन भएन भने यो मुलुकले स्थिरता नै हासिल गर्न सक्दैन। मधेसका चासोहरू जब सम्बोधन सरकारको तर्फबाट हुन्छ, जब मधेसका समस्याहरू हल हुन्छ, तब मधेसमा पनि स्थिरता आउँछ। त्यो स्थिरताले राष्ट्र स्थिरतालाई पनि झन प्रबल बनाउन जान्छ। अब यो पक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टी एकीकृत रहँदाखेरिमा हामीले मधेसको सवाललाई चासो नै लिन पाएनौँ, किनकि जुन किसिमबाट राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि बढाइयो त्यो गर्दाखेरिमा मधेसका प्रश्नहरूलाई ध्यान दिएको थिएन। एउटा अहम कारण मधेसलाई पनि सम्बोधन गर्नु पर्यो, मधेसका समस्याहरू पनि हेरिदिनु पर्यो, त्यहाँलाई उनीहरूले खोज्या समावेशीपना, उनीहरूले खोज्या सम्मान, उनीहरूले खोज्या सम्पूर्ण कुराहरूलाई सम्बोधन गर्ने अगाडि गरिकन अगाडि बढ्नु पर्यो भन्ने एउटा यो पक्ष लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक बनाएको। अब तेस्रो कुरा, अहिले मुलुकको अगाडि एउटा अत्यन्त अहम प्रश्न छ। यो संविधान अनुसार कुनै एक पार्टीले बहुमत ल्याउन सक्ने सम्भावना यो संविधानमा निहित छैन। मुलुकमा स्थिरता ल्याउनु हो भने अहिलेको माग कोलिसनको संस्कृति हो। अब दुई तीनटा पार्टी नमिलिकन मुलुकलाई स्थिरता दिन सक्ने अवस्थै छैन। अब हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले यो राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकले यो सन्दर्भमा खोज्या के छ भने चाहिँ कि अब आउने दिनहरूमा हामीले एउटा बृहत प्रजातान्त्रिक एकता सृजना गरेर अगाडि जानुपर्छ भन्ने हाम्रो पहल पनि रहन्छ। हाम्रो अहिलेका सरकारमा रहेका सहयोगीहरूलाई पनि हामी यो कुराहरू राख्छौँ र भविष्यमा जुन चुनाव अहिले चाहिँ हाम्रो सामुन्ने आइरहेको छ त्यसमा बृहत प्रजातान्त्रिक एकता गरिकन एउटा चाहिँ समीकरणको संस्कृति अगाडि बढाउनु पर्छ भन्ने हाम्रो प्रस्ताव छ। यो कुरा गरेदेखि मुलुकलाई स्थिरता पनि दिन सकिन्छ, मुलुकलाई एउटा स्थिर शासन दिने उपाय पनि हुन्छ र मुलुकले प्रजातान्त्रिक पक्षबाट एउटा सही शासन पाउने व्यवस्था पनि हुन जान्छ। यी जम्मै कुराहरूलाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टीले, राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकले अहिलेको कदम चालेको हो भन्ने म तपाईँहरूको सामुन्ने राख्न चाहन्छु। कमल थापाले के के आरोप को माथि लगायो भन्दैमा त्यो चाहिँ तुरुन्तै प्रमाणित हुँदैन। त्यसको तथ्य सत्य बुझ्नुपर्छ होला, त्यो के हो भनेर हेर्नुपर्छ होला, अनि अगाडि बढ्ने कुराहरू होला। अब जहाँ तक सरकारमा जाने कुरा हो, हामी सरकारमा जानुको के सिलसिला हो भने मैले अघि भने बृहत प्रजातान्त्रिक एकताको कुरा मैले अहिले जुन गरेका छु त्यसको सुरुवात सरकारमा समेत जानु, त्यो नीति लिएर हामी अगाडि बढेको।
राम्रो सोला चुडा चुडा तेरो नाम त चुडा चुडा चुडा।
अब हामी खुला छौँ होइन, हामी चाहिँ के भन्छ उनीहरूलाई एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी हो क्या अरे। एकीकृत उसित कुनै किसिमको वार्ता हुने मिलाउने भएदेखि त्यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक खुलै छ।
र एउटा चाहिँ अब तपाईँहरूको पार्टीले यो धर्मनिरपेक्षको एजेन्डा।
होइन, अब बृहत प्रजातान्त्रिक एकताको प्रस्ताव नै प्रतिनिधि सभाकै लागि हो, हो कि? अब प्रतिनिधि सभाको लागि पनि हो, अब प्रान्तको लागि पनि हो। अहिले चाहिँ अब दुईटै चुनाव एकैचोटि हुँदाखेरिमा चाहिँ अब प्रतिनिधि सभामा चाहिँ एउटा समीकरण गर्ने, उसमा चाहिँ प्रान्तमा नगर्न अलि अस्थिलो होला। त्यसैले यो हामीले राखेका प्रस्ताव दुवै पक्षलाई चाहिँ अगाडि बढोस् भन्ने चाहिँ हाम्रो चाहिँ सोच।